राष्ट्र निर्माणका लागि बिज्ञान र प्रबिधि, बिज्ञान प्रबिधि र आविष्कार दिगो विकासको आधार, बिज्ञान प्रबिधि र आविष्कार समृद्धिको आधार। मूलत अहिले यो मन्त्रालयसँग सम्बन्धित यही एउटा नारा, यिनै नाराहरूका साथ अगाडि बढेको देखिन्छ। र अहिले थप्नुपर्ने कुरा के भएको छ भने बिज्ञान प्रबिधि र आविष्कार सुशासनको आधार, त्यो बिना सुशासन सम्भव छैन। ई गभर्नेन्सको कुरा आइरहेको छ। र म पहिलोपटक मन्त्री हुँदा 53 सालमा यो मन्त्रालय स्थापना भएको हो। कुनै पनि संस्थाको संस्थागत मेमोरी आवश्यक हुन्छ। अहिलेसम्म मन्त्री को आएर छन् भनेर बिहान मैले त्यसलाई बुझ्न पठाएँ, यहाँ एउटा फोटो पनि नराखिएको रहेछ। त्यो हेर्दाखेरि के भने संस्थागत मेमोरी धेरै ठुलो कुरा हो। व्यक्तिहरूसँग रहेको मेमोरी व्यक्ति रहँदा मात्रै रहने हो, त्यसपछि त्यो मेमोरी रहँदैन। संस्थागत मेमोरी हमेसा रहन्छ। त्यसकारण हामीले अहिले बिज्ञान प्रबिधि बिना मुलुकको विकास कुनै पनि राष्ट्रको, हाम्रो मात्रै होइन, सम्भव छैन। तर यति पुरानो मन्त्रालय भएर पनि यदि त्यति स्पिड लिएको मैले देखिनँ। मैले 53 सालमा पहिलोपटक मन्त्री भएँ, कानुन मन्त्रालय मैले सम्हालेँ। धेरै पछि आएर फेरि खानेपानी सरसफाइ मन्त्रालय सम्हालेँ। उसको पनि कुनै पुरानो संरचना थिएन। आज चाहिँ धेरै संरचनासहितको एउटा मन्त्रालय भएको छ। यो त एक किसिमले भन्ने हो भने यसको मन्त्रालय घोषणा भएको 53 सालमा भए पनि यसका केही संरचनाहरू धेरै वर्ष पहिलेदेखि नै स्थापित थिए। त्यो मन्त्रालय निर्माण गर्नका लागि आवश्यक संरचनाहरू पहिलेदेखि नै स्थापित थिए। त्यसले यसको पृष्ठभूमि धेरै लामो छ र यसको महत्त्वको बारेमा धेरै शब्द खर्च गरिन आवश्यक छैन। तर त्यसलाई कार्यान्वयन गर्नका लागि आवश्यक नीति, आवश्यक कानुन, आवश्यक कार्यक्रम, त्यसले स्वतः बजेटको माग गर्छ। बजेट त त्यो सेकेन्डरी कुरा हो। उपयुक्त नीति, उपयुक्त कार्यक्रम तर्जुमा गरेर अगाडि बढ्दा त्यो बजेट कुनै समस्याको विषय हुन सक्दैन। र मैले यसो फिल गरेँ कि बिज्ञान तथा प्रविधि मन्त्रालय आफैमा पनि एउटा महत्त्वपूर्ण मन्त्रालय हुँदाहुँदै पनि यसले अपेक्षित लक्ष्य हासिल गर्न नसकेको, आफ्नो अपेक्षित स्थान ग्रहण गर्न नसकेको मेरो मात्रै फिल भयो, अरूको फिल भएन, मैले देखेको छु। अब म यहाँहरूसँग अहिले यति मात्रै भन्छु। अब यसमा बसेर हामीले उपयुक्त नीतिहरूको तर्जुमा गर्ने, कार्यक्रमहरूको तर्जुमा गर्ने र त्यसलाई कार्यान्वयन गरेर मुलुकलाई कसरी साँच्चै यो दिगो समृद्धिको आधार बिज्ञान प्रबिधि र आविष्कार हो भन्ने कुरा स्थापित गर्नु पर्यो। नारा दिएर हुँदैन, नाराले स्थापित गर्नुपर्छ। नारा आफैमा स्थापित हुँदैन, त्यसले कार्यक्रमद्वारा, क्रियाकलापद्वारा त्यसलाई स्थापित गर्ने। त्यसैले नारा असाध्यै उपयुक्त हो। दिगो विकास र समृद्धिको आधार हो बिज्ञान प्रबिधि र आविष्कार। तर त्यसलाई हामीले स्थापित कहाँबाट गर्न सक्छौँ? त्यसलाई अब हामीले कहाँबाट प्रवेश गर्छौँ, हामी कार्यक्रम कसरी निर्माण गर्छौँ, यसमा भर पर्ने कुरा हो। अहिले अब हामी नयाँ बजेट तर्जुमाको चरणमा प्रवेश गरिसकेका छौँ। अस्तिको बैठक 25 गतिको बैठकमा अब हामी सङ्घीयतामा गएको सन्दर्भमा अब हामीले प्रस्तुत गर्ने नीति र कार्यक्रम र बजेटको ओरिएन्टेसन के हुने हो, अब त्यसको बारेमा एउटा नयाँ ओरिएन्टेसन सहितको बजेट ल्याउनुपर्छ भन्ने बहस भएको छ, छलफल भएको छ। त्यही सन्दर्भमा पनि हामीले बिज्ञान तथा प्रबिधि मन्त्रालयबाट अगाडि सारिने नीतिहरू, कार्यक्रमहरू के हुन सक्छन्, प्रभावकारी कार्यक्रमहरू, त्यसबारेमा हामीले एकदम तत्काल गृह कार्य हामीले थाल्नुपर्ने भएको छ। यसको लागि यहाँहरूले अहिलेसम्म जे जति अनुभव गर्नुभएको छ, के सकारात्मक कुरा हुन सक्यो, के कुराहरू हुन सकेनन्, हुन नसक्नुका कारण के हुन् र तिनीहरूलाई कसरी सम्पादन गर्न सकिन्छ, यो बारेमा हामी अन्तर्क्रिया अब प्रारम्भ गर्नुपर्छ।
र म यहाँहरूलाई फेरि पनि ध्यान आकर्षण गर्न चाहेँ, बजेट कुनै समस्या होइन, आवश्यक बजेट निर्माण गर्न सकिन्छ। के को लागि बजेट चाहिने, त्यो कार्यक्रम के हो भनेर अरूलाई बुझाउन सक्नुपर्ने। किनभने अर्थ मन्त्रालय छ, राष्ट्रिय जनआयोग छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ। यो मन्त्रालयलाई, यो कार्यक्रमलाई यो बजेट चाहियो भनेर हामीले कन्भिन्स गर्न सक्ने हामीसँग नीति, कार्यक्रम र हुनुपर्छ। त्यसो गरियो भने बजेट कुनै समस्या हुन सक्दैन। र बजेटलाई परिचालन गर्ने अन्य स्रोत र साधनहरू पनि म देख्छु। त्यसै मैले अहिले संक्षेपमा के भने भने अब यसमा एकपटक तपाईँहरूले वर्षौँ वर्ष यहाँ बसेर काम गर्नुभएको छ, तपाईँहरूको आफ्नो अनुभवहरू पनि छन्। त्यो अनुभवहरूलाई अगाडि राखेर अब बिज्ञान प्रबिधि र आविष्कार साँच्चै समृद्धि, दिगो विकास र सुशासनको आधार हो भन्ने कुरा स्थापित गर्नुपर्छ। त्यो खालि नारा दिएर हुँदैन। त्यसलाई हामी कसरी स्थापित गर्न सक्छौँ? त्यो स्थापित गर्नको लागि विज्ञान र प्रविधिलाई हाम्रो जारी भएको नयाँ संविधानले यो सम्बन्धी के व्यवस्था गरेको छ, त्यसका संवैधानिक प्रावधानहरू के छन्, अहिलेसम्म भएका यी सम्बन्धी कानुनहरू के छन्, के के कानुनको नयाँ निर्माण, नयाँ संविधान जारी भएपछि संविधान बमोजिमको कानुनहरू निर्माण भयो कि भएन, हामी त्यो प्रक्रियामा अगाडि बढ्यौँ कि बढेन, यो विषय अहिले हाम्रो सबभन्दा बढी अहिले तत्कालिक गर्नुपर्ने कामहरू हो। अब यो कामको बारेमा अब यसमा विभिन्न निकायहरूको ब्रिफिङ लिने क्रममा र आज मलाई विभिन्न यसको जानकारीमूलक जुन सामग्रीहरू छ, यो सामग्रीको एउटा सेट मलाई आज उपलब्ध गराइदिनु होला। अनि त्यसपछि अब यो आइतबारदेखि हामी नयाँ सोमबारदेखि, आइतबार बिदा छ के अरे, सोमबारदेखि हामीले प्रारम्भ गर्नुपर्छ। उपकलज्यू लगायत उहाँहरू पहिले अब त्यो त कानुन मन्त्रालय हुँदाखेरि फरेन्सिक ल्याब र त्यो अन्तर्गत थियो, त्यहाँ पनि मलाई अलिअलि जानकारी छ। असाध्यै महत्त्वपूर्ण निकायहरू छन्। अब त्यो महत्त्वपूर्ण निकायहरूले महत्त्वपूर्ण काम गरेर देखाउनु पर्यो। निकाय आफैमा महत्त्वपूर्ण हुँदैन, त्यसले आफ्नो फङ्सन गर्न सक्नु पर्यो, देखाउन सक्नु पर्यो, मुलुकले अनुभूत गर्ने गरी। नारा आफैमा महत्त्वपूर्ण छ। तपाईँहरूले बिज्ञान प्रबिधि र आविष्कार दिगो विकासको आधार भनेर नारा दिनुभएको छ। बिज्ञान प्रबिधि र आविष्कार समृद्धिको आधार भनेर दिनुभएको छ। मैले खालि एउटा नारा थपेँ, तपाईँहरू ध्यान दिनुहोस्। बिज्ञान प्रबिधि र आविष्कार सुशासनको आधार हो, त्यो बिना सम्भवै छैन। यी सबै कुरालाई, यो नाराहरूलाई मेटेरियलाइज गर्नका लागि कस्ता नीतिहरू कार्यक्रम आवश्यक छन्, कस्ता कार्यक्रम आवश्यक छन्, त्यसको लागि आवश्यक कानुन नीति तर्जुमा के गर्नुपर्ने आवश्यकता छ र यस सम्बन्धी अन्तर्राष्ट्रिय अनुभवहरू पनि के छन्। यो सम्बन्धी जुन जुन क्षेत्रमा हाम्रा निकायहरू, जुन जुन निकायहरू छन्, त्यो अरू अरू देशमा पनि उनीहरूले कसरी काम गरेका अनुभवहरू छन् भन्ने कुरा पनि हामी स्मृतिमा राखौँ। र सबभन्दा ठुलो कुरा के हो भने मन्त्रालयले नै विज्ञान काम गर्ने सबै कुराहरूमा जुन प्रविधि छ, हामी प्रविधिबाटै सुरु गरौँ। टेक्नोलोजी प्रयोग गर्नु पऱ्यो नि, ताकि अरू मन्त्रालयले सिकाउन सकियोस्। यो हामीबाट सुरु नगरिकन अरू मन्त्रालय, पहिले के भने IT सम्बन्धी धेरै कुराहरू हामीसँग होला, त्यसको ज्ञान होला, हामीसँग त्यसको जनशक्ति पनि होला, र ती सबै कुरालाई हामीले के गर्नु पऱ्यो भने एउटा संस्थागत मेमोरीमा राख्ने। मैले बिहान सरलाई हेरेँ, खोइ को मन्त्री को छ भने मन्त्रीको ठेगानै छैन भन्दाखेरि जुन संस्थासँग संस्थागत मेमोरी छैन उसले अगाडिको बाटो तय कसरी गर्छ? र यी कुराहरूलाई मैले यहाँलाई पहिले पनि भने, अब आजभन्दा करिब 21 वर्ष 22 वर्ष पहिले जब म पहिलोपटक मन्त्री भएको थिएँ त्यस बेला यो मन्त्रालय गठन भएको हो। तर त्यो मन्त्रालयले अपेक्षित स्पिड हिँड्न सकेको मैले अनुभूत गर्न सकेको छैन। र अहिले कानुन मन्त्रालय कुनै बेला त्यही रूपमा थियो। कानुन मन्त्रालय सञ्चालन गर्ने क्रममा अहिले कानुन मन्त्रालय पूर्व कानुन मन्त्रीहरूलाई स्मरण गर्नुपर्दा स्मरण गर्ने भित्र म पर्छु भन्ने म दाबी गर्ने मान्छे। खानेपानी तथा सरसफाइ मन्त्रालय एउटा महाशाखाको रूपमा थियो, त्यसलाई त्यो ठाउँमा लगेर त्यसले एउटा आकार ग्रहण गरिसकेको अवस्था छ। अब यो विज्ञान र प्रविधिमा पनि अलिकता खेलाउन कसरी हुन्छ, यसमा तपाईँहरूको सहयोग चाहिन्छ। र तपाईँहरूले अहिलेसम्मको अनुभव र ज्ञान जे छ त्यसलाई हामी प्रयोग गरौँ।
हामी अरूका अनुभवहरूलाई पनि लिने र हामीले प्राप्त गरेका ज्ञानहरूलाई पनि प्रयोग गर्ने। जुन ज्ञान प्रयोग हुँदैन त्यो ज्ञानको कुनै अर्थ छैन, जुन प्रविधिको प्रयोग हुँदैन त्यो प्रविधिको कुनै अर्थ छैन। कागजमा राखेर प्रविधि काम लाग्दैन, त्यसलाई व्यवहारमा इम्प्लिमेन्ट गर्नुपर्छ। त्यो स्पिडका साथ हामी अगाडि बढौँ। र आज यहाँ सबै उपस्थित सबै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामी अब यो काम चाहिँ प्रारम्भ हामी सुरु गर्छौँ। आज मलाई सकेसम्मका जे जे डकुमेन्ट्सहरू छन् त्यो डकुमेन्ट्सको एउटा फाइल चाहिँ मलाई दिनुहोला, त्यसपछि क्रमशः हामी छलफल हुन्छ। यही भएको कुरो हुन्छ।